माओवादी सरकारमा जानको लागि कुनै पनि किसिमको नेगोसिएसन गरिराखेको छ कि छैन?
सरकारमा जानको निम्ति नेगोसिएसन गर्दै गर्दैन, त्यो अनुसारको एजेन्डामा छलफल गर्दै गर्दैन। भ्रष्टाचार र व्यथितिका विरुद्ध भने चाहिँ नि हामी आवाज चाहिँ नि उठाउँछौँ नि।
भ्रष्टाचार र व्यथितिको विरुद्ध तपाईँहरूले आवाज उठाउने हो भने खुल्ला मञ्चबाट नै, सार्वजनिक फोरमबाट नै रविजीलाई अन्याय भयो भनेर किन भनिराख्नु भएको छ?
होइन, अन्याय त कसैलाई काखा कसैलाई पाखा गर्न पाइन्छ र एउटै केसमा यो सरकारले होइन, सत्ता पक्षका नेतालाई एउटै व्यवहार एउटै केसमा, अनि प्रतिपक्षको दलको नेता माओवादी नबोले कसले बोल्छ त?
अदालतले
उत्पीडनमा जो छ उसको पक्षमा त बोल्छ त।
तपाईँहरू गरिब किसानको पार्टी होइन,
होइन, हामी गरिब किसानको पार्टी हो र अन्याय कसैलाई भएको छ भने त नहेरिकन बस्छ, मेरो पार्टीको होइन भनेर टुलु टुलु हेरेर बस्ने कुरा हुन्छ त। सरकारले गरेको जुन चाहिँ ऊ छ व्यथिति छ नि,
सहकारीबाट ठगिएका ती मानिसहरूको आँसु तपाईँहरूले देख्नु भएको छैन?
होइन, त्यो कुराको कारबाहीको विषयवस्तु छ। अदालतले गर्ने कुराहरू चाहिँ त्यो कानुनी कुरामा हामी समर्थन गर्छौँ, कानुन बमोजिम अगाडि जाओस्, हामीले छानबिनै गर्न हुँदैन भन्ने पक्षमा हामी छैनौँ। तर एउटै प्रतिवेदनले बोलेका पात्रहरू सुन्नुहोस्, पात्रहरू एक दिन पनि हिरासतमा बस्न नपर्ने कुरा बुझ्नुहोस् है।
तपाईँहरूलाई सरकारमा चाहिँ नि तपाईँहरूलाई गठजोड गर्नको लागि अङ्क मिलाउनु पर्यो भनेर रविजीलाई अँगालो हाल्ने, त्यत्रा लाखौँ मानिसहरू रोएका छन्, कराएका छन्, चिच्याएका छन्, हामी ठग्यौँ बाबा भनेका छन्।
नै हामीले होइन, सुन्नुहोस् न, नै त्यो त हामी चाहिँ नि सहकारी पीडितहरू नै हो नि, हामीले चाहिँ त्यो सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ, हामी it's okay, हामी त्यसमा कहीँ दायाँ बायाँ छैनौँ।
त्यो तपाईँहरूको कन्स्टिट्युएन्सी त त्यो हो नि, होइन?